थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सायौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
अब चारौँ वर्षपछि पनि तिमालको विकासको लागि, तिमालको समृद्धिको लागि चाहिँ सम्पूर्ण जनप्रतिनिधि मित्रहरू, साथीहरू लगायत सम्पूर्ण एक भएर अगाडि बढ्नेछौँ भन्दै आजको यस सभा सातौँ गाउँसभा चाहिँ सफलतापूर्वक सम्पन्न हुनेछ भन्दै फेरि एकचोटि सम्पूर्ण सभामा पाल्नु हुने सम्पूर्ण महानुभावहरू, मित्रहरू, सभा सदस्यहरूलाई एकचोटि फेरि स्वागत भन्दै मेरो सानो भनाइ यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद, नमस्ते।
सम्पूर्ण यस गाउँसभाका सदस्यज्यूहरूलाई स्वागत गरेर गइसक्नु भएको छ। अब उद्घाटन कार्यक्रमकै क्रममा पानसमा बत्ती बालेर सभाको उद्घाटन गरिदिनु हुन सभाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु भने उपाध्यक्षज्यूलाई लगायत सम्पूर्ण सभाका सदस्यज्यूहरूलाई यसमा साथ दिनुहुन म हार्दिक अनुरोध गर्दछु। ताली ताली बजाइदिउँ सबैजनाले, गडगड ताली आओस्।
यस सातौं गाउँसभाका आदरणीय उपाध्यक्षज्यू, आदरणीय सदस्यज्यूहरू, राष्ट्रसेवक कर्मचारी मित्रहरू, सञ्चारकर्मी मित्रहरू, सुरक्षाकर्मी मित्रहरू एवं यस सभाको उद्घाटन सत्रमा उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरूमा तेमाल गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत एवं नमन टक्र्याउन चाहन्छु। मुलुकप्रति जीवन उत्साह गर्न हुने ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। साथै सङ्घर्षरत क्रममा घाइते हुनुभएका बेपत्ता पारिएका नागरिकहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। हालै विश्वव्यापी सङ्क्रमणको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 को सङ्क्रमणबाट मृत्युवरण गर्नुभएका नेपाली नागरिकहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै कोरोना भाइरसको सङ्क्रमणबाट उपचाररत सम्पूर्ण महानुभावहरूको शीघ्र स्वास्थ्य लाभको कामना समेत गर्न चाहन्छु। साथै तेमाललाई कोरोना भाइरस कोभिड-19 को सङ्क्रमणबाट सुरक्षित राख्न जुनसुकै कदम चाल्न तेमाल गाउँपालिका अन्तर्गत अनवरत प्रयासरत रहने कुरा म सम्पूर्ण महानुभावहरूमा प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छु। तेमाल गाउँपालिका विविध सम्भावना, अवसर र चुनौतीहरूका बीच उभिएको छ। सुशासन, विकास र एकतामा जोड दिँदै तेमालको समग्र संस्कृति, संवाद र वैदिक परम्पराका गहना कलाको जगेर्ना गरी शिक्षा, स्वास्थ्य, खानेपानी र पूर्वाधार विकास मार्फत आन्तरिक र बाह्य पर्यटकीय गन्तव्यको रूपमा चिनाउन अग्रसर रहेको छ। तमाङ राजा रिन्जिन दोर्जेद्वारा स्वशासित गुरु रिम्पोछे पद्म सम्भावको तप भूमि र त्याग र निष्ठाको ऊर्जाले वेष्टित यस पुण्यभूमिलाई हामीले वातावरण मैत्री र हरियाली भूस्वर्गको रूपमा चिनाउनु हामी सबैको दायित्व र कर्तव्य हुनेछ। हाम्रो मुलुक एवं विश्व जगतले नै सामना गरिरहेको कोरोना भाइरसको सङ्क्रमण एवं रोकथामको चुनौतीका बावजुद आजको सातौं गाउँसभाको सङ्घघोष केवल समृद्धि तेमाल निर्माणका लागि दिगो विकास एवं समृद्धि बाहेक अन्य कुनै योजना, कार्यक्रम, क्रियाकलापको विकल्प छैन भन्ने हो। हिमाल र महाभारतको बीचमा सो पहिचान सहित उभिएको तेमाल केवल पर्वत श्रृङ्खला मात्र नभई विविध सम्भावना बोकेको ग्रामीण बस्ती हो। प्राप्त स्रोत र साधनको सुव्यवस्थित नवीनतम प्रयोग एवं सुव्यवस्थित उपयोगले तेमालवासीको समृद्धि र दैनिकी जीवनमा सकारात्मक परिवर्तन ल्याउन तथा गाउँपालिकाको सेवा प्रवाहमा सहजता र उत्कृष्ट ल्याउने गरी नीति तथा कार्यक्रम तय गर्ने यो सभा सफल हुनेछ भन्नेमा म पूर्ण विश्वस्त छु। स्थानीय स्तरको नीति, योजना तथा कार्यक्रम निर्माण र कार्यान्वयनको समेत अभिभारा पाएको शक्ति सम्पन्न स्थानीय सरकारको प्रत्यक्ष अनुभूति लिने जनताको शक्ति र भावनाले अडिएको यस जननिर्वाचित सभा समक्ष यो चौथो नीति तथा कार्यक्रम पेश गर्दा वास्तविक बस्ती स्तर हुँदै वडा स्तरमा प्राथमिकीकरण भई प्राप्त योजनाहरू गाउँपालिकाभित्र एकभन्दा बढी वडाहरू बस्तीहरूका लागि गाउँपालिका जोड्ने सडक योजना तथा कार्यक्रमहरू राष्ट्रिय राजमार्ग सहज पहुँच बनाउने गाउँपालिकाको गौरवशाली रणनैतिक सडक योजनाहरू समृद्ध तेमाल निर्माणमा टेवा पुर्याउने कृषि, शिक्षा, स्वास्थ्य, पशुपन्छी विकास, महिला विकास, पर्यटन विकास लगायत समग्र विकासमा आमूल परिवर्तन गर्ने योजनाहरूको सम्मिश्रण गरिएको दिगो विकाससँग जोडिएका योजना सहित रोकौँ महामारी, उठाउँ पूर्वाधार, बढौँ उत्पादन, बनौँ स्वरोजगारको अभियान सञ्चालनका लागि नीति तथा कार्यक्रम प्रस्तुत गरेको छु। सम्मानित सदस्यज्यूहरू, मैले तपाईहरूको सबैको हात हातमा यो नीति तथा कार्यक्रम तपाईहरूको हात हातमा भएको हुनाले मैले यो धेरै पानाहरू भएको छ, यसलाई पढिराख्नु नपर्ने।
र यसलाई म छोटोमा लाने प्रयत्न गरेको छु। र जुन अहिले हामीले यो सातौँ गाउँ सभा असारको 10 गते नै हामीले गर्ने भनेर हामी तयारीमा थियौँ र हामीले यो तयारीको क्रममा हाम्रो तेमाल भौगोलिक हिसाबले डाँडा काँडा र खोला नाला सबैको पार गर्दै हामी भौगोलिक हिसाबले सबै वडा बस्ती स्तरमा सबै व्यवस्थित रूपले योजना तर्जुमा गर्नुपर्ने र यो पानी र मौसमको पनि अलिकति समस्या भएको हुनाले हामीले 10 गतेलाई 2 दिन पर सारेर हामीले अझ त्यो 2077 साल असारको हामीले 12 गते गर्ने निर्णय कार्यपालिकाबाट भएको म सभाका सम्पूर्ण सम्मानित सदस्यज्यूहरूलाई जानकारी गराउन चाहन्छु। र हामी ढिलै भए पनि हामीले तिमालको सम्पूर्ण समग्र विकासको लागि हामी प्रयत्नरत हुँदाहुँदै हामी ढिलो भएकोमा तेमाल गाउँपालिका 2 दिनको ढिलो भएकोमा हामी क्षमा प्रार्थी लिन चाहन्छु। अन्त्यमा नीति तथा कार्यक्रमको समयबद्ध एवं सफल कार्यान्वयनबाट तेमालको समावेशी र दिगो विकासमा सघाउ पुग्ने, आर्थिक विकासमा प्रत्यक्ष प्रभाव पार्ने, रोजगारीको क्षेत्रमा वृद्धि भई जनताको जीवन स्तरमा सकारात्मक प्रभाव देखिन्छ। साथै सामाजिक सद्भाव र समन्वय तथा भातृत्व विकासमा समेत टेवा पुग्छ भन्नेमा म पूर्ण विश्वस्त छु। नीति तथा कार्यक्रम तयार गर्न प्रत्यक्ष र परोक्ष रूपमा सहयोग पुर्याउनु हुने मेरो आदरणीय सम्पूर्ण कर्मचारी मित्रहरू सबैमा, वडा अध्यक्षज्यूहरू, कार्यपालिकाको सम्पूर्ण सदस्यज्यूहरू सबैमा धन्यवाद दिन चाहन्छु। उपस्थित सबै महानुभावहरूमा हार्दिक कृतज्ञता अर्पण गर्न चाहन्छु। साथै तिमालको ऐतिहासिक गुरु रिम्पोछेको तपोभूमि भएको हुनाले तिमालमा एउटा ऐतिहासिक झल्किने हामीले दोर्जे ग्याङ, नामै दोर्जे ग्याङ छ वार्ड नम्बर 4 मा दोर्जे निर्माण गर्ने एउटा हामी गाउँपालिकाबाट यो निर्णय भइसकेको छ। दोर्जे ग्याङमा हाम्रो यो दोर्जे निर्माणमा यो पिल्लर मात्रै 15 फिटको हुनेछ र 5 फिटको चाहिँ यो कमलको फुल हुनेछ र 11 फिटको दोर्जे सिधा माथि जानेछ र 11 फिट तेर्सो हुनेछ। यसलाई लामा भाषामा दोर्जे ग्याडम भनिनेछ र यसमा सुनौलो कलर हुनेछ र यो हाम्रो तिमालको एउटा पहिचान पनि हुनेछ भन्ने मैले यहाँ सभाका सदस्यज्यूहरू समक्ष मैले यो कुरा राख्नु पाउँदा मलाई धेरै खुसी लागेको छ। र बुहारे दोमान हामीले पाँच खाल नगरपालिकाको सिमानामा हामीले 11 फिटको गुरु रिम्पोछेको मूर्ति बन्नेछ र हाम्रो तिमाललाई झल्किने तिमाल गुरु रिम्पोछेको तपोभूमि भनेर झल्किने एउटा गेट त्यहाँ तयार भएको छ र त्यो गेटबाट निस्किने भित्र आउने बित्तिकै गुरु रिम्पोछेको मूर्ति देखिनेछ। र हामीले तोङसम कुण्ड प्रवेशद्वार याङबेल वार्ड नम्बर 5 मा गुरु रिम्पोछे र तोङसम कुण्ड र तिमालमा पहिचान हुने तिमाललाई तपोभूमिमा झल्किने यो गेट निर्माण हुनेछ। र अहिले सम्पूर्ण सभाका सदस्यज्यूहरू, पत्रकार मित्रहरू र सुरक्षा कर्मीहरू र मैले अघि नै भने मेरो आदरणीय सम्पूर्ण कर्मचारी मित्रहरू, जुन अहिले हामीले यो एक हप्ता हामीले ठुलो प्रयत्न गरेर सम्पूर्ण वडा बस्ती स्तरबाट जुन योजनाहरू ल्याउनु भएको छ, सम्पूर्ण वडा अध्यक्षज्यूहरूलाई यो हामीले कसरत गरेर, हजुरहरूले कसरत गरेर ल्याउनु भएको योजनालाई टाइममा सम्पन्न गर्नुहुनेछ भन्ने मैले विश्वास पनि लिएको छु। र मैले धेरै कुरा नबोलिकन अहिले हाम्रो यो नीति तथा कार्यक्रम तपाईहरूको हातमा भएको हुनाले मैले सबै अहिले पढेर सुनाउनु सकिनँ। र अब मैले आजको यो सातौं गाउँसभाको लागि पारित गर्नुपर्ने ऐन कानुनको नमुना प्रस्तुत, अब बजेट तथा कार्यक्रम प्रस्तुत गर्न सम्मानित गाउँसभाका उपाध्यक्षज्यूलाई म अनुरोध गर्न चाहन्छु।
हामी तेमाल गाउँपालिकाले नीति तथा कार्यक्रम जुन गाउँपालिकाको सभा अध्यक्षज्यूले वाचन गरिसक्नु भएको छ र अब म जुन तेमाल गाउँपालिकाले यो आर्थिक वर्ष 77-78 मा सङ्घीय सरकार, प्रादेशिक सरकार र तेमाल गाउँपालिकाको आन्तरिक स्रोतबाट उठिएको सम्पूर्ण राजस्वलाई एउटै डालोमा ल्याएर बजेट वक्तव्य गर्न गइरहेको छु। जुन त्यो बजेटलाई मैले एउटा ब्यागमा राखिएको छ, त्यो ब्यागलाई मैले जस्ताको तस्तै सम्मानित यो सभामा पेश गर्ने अनुमति माग्न चाहन्छु। अब मैले यो ब्यागमा जुन शब्दहरू लेखिएको छ त्यो शब्दलाई तत्त शब्दमा जस्ताको तस्तै वाचन गर्ने अनुमति चाहन्छु। रोकौँ महामारी, उठाऔँ पूर्वाधार, बढाऔँ उत्पादन, बनाऔँ स्वरोजगार। तेमाल गाउँपालिकाको सातौं गाउँसभाका सम्मानित सभाध्यक्षज्यू, सभाका सदस्यहरू, कर्मीहरू, जीवन उत्सर्ग गर्नुहुने ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। साथै सङ्घर्षका क्रममा घाइते हुनुभएका, बेपत्ता पारिएका नागरिकहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी राष्ट्रिय लोकतन्त्र, स्वाधीनता, सामाजिक न्याय, समानता र समृद्धिका लागि सङ्घर्ष गर्नुहुने महान नेपाली नागरिक र त्यसको सबल नेतृत्व गर्नुहुने नेपाली राजनीतिक शिखर व्यक्तित्वहरूप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु। यस गरिमामय सभामा गाउँपालिकाको उपाध्यक्षको हैसियतले गाउँपालिकाको समग्र विकासको लागि मार्गनिर्देशनको रूपमा रहने आगामी आर्थिक वर्ष 2077-78 को बजेट प्रस्तुत गर्न पाउँदा मैले आफूलाई गौरवान्वित महसुस गरेकी छु। यसै अवसरमा हाम्रा अथक प्रयासहरूमा हरदम सहयोग प्रदान गर्नुहुने वडा अध्यक्षज्यूहरू, राजनीतिक दल, सरकारवाला विकास साझेदारीहरू, समाजसेवी एवं गाउँवासी सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू तथा विकास अभियन्ताको रूपमा रहेका सरकारी कार्यालय तथा गैर सरकारी संस्थाहरूको भूमिकाप्रति गाउँपालिकाको तर्फबाट कृतज्ञता व्यक्त गर्दछु। योजना तर्जुमाको क्रममा विभिन्न वडा स्तरीय रूपमा छानिएका योजनाहरूलाई प्राथमिकीकरणका आधारमा बजेटको सीमामा रहेर रकम विनियोजन गरेको छु। गाउँ क्षेत्रको विकासको लागि स्रोतहरूको पहिचान, विनियोजन र विकासको प्रतिफलको सन्तुलन र समान वितरणमा सामाजिक समानता ल्याउने प्रयास गरेको छु। योजनाहरूको छनौट, तर्जुमा र सञ्चालन गर्न आवश्यक जिम्मेवारी र आर्थिक अधिकार स्थानीय बासिन्दाहरूमा नै प्रदान गरी स्थानीय नागरिकहरूलाई विकास एवं सामाजिक सुव्यवस्था कायम गर्ने कार्यमा गाउँपालिकाको मुख्य सहयात्रीको रूपमा आत्मसात गर्ने प्रयास गरेको छु। स्थानीयवासीको इच्छा, आकांक्षा र आवश्यकतालाई सम्बोधन गर्दै रोकौ महामारी, उठाऔं पूर्वाधार, बढाऔं उत्पादन, बनौँ स्वरोजगार भन्ने तेमाल गाउँपालिकाको मूल नारालाई मूर्त रूप दिँदै स्थानीय सरकारको आभास तेमालवासीमा गराउनको लागि सामाजिक आर्थिक विकासको ढाँचामा तेमाल सरकार अघि बढिरहेको छ। यसको प्रस्थान बिन्दुको रूपमा सबल भौतिक पूर्वाधार, स्थानीय सडक सञ्जाल, गुणस्तरीय शिक्षाको उपलब्धता, कृषिमा व्यवसायीकरण, आधारभूत स्वास्थ्य उपचारमा पहुँच, स्वस्थ खानेपानी र सुरक्षित आवास, पर्यटन पूर्वाधार, बोधिचित्त मालको उचित बजारीकरण जस्ता आवश्यक सेवाहरूको व्यवस्थापन मार्फत रोजगारीको सृजना हुने विश्वास लिएको छु। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना कोभिड-19 को कारण विश्वले एकै पटक मानवीय र आर्थिक सङ्कट सामना गर्नु परेको छ। स्वास्थ्य सङ्कटबाट उत्पादन, व्यापार र लगानीसम्मको श्रृङ्खला प्रभावित भई विश्व अर्थतन्त्रमा सङ्कुचन आउने स्पष्ट सङ्केत देखिएको छ। विश्व अर्थतन्त्र सङ्कटको अन्तर आबद्धको कारण नेपालको अर्थतन्त्रको प्रमुख क्षेत्रहरूमा समेत गम्भीर प्रभाव पर्न थालेको स्वरूप यस गाउँपालिकालाई पनि सङ्घीय सरकार र प्रादेशिक सरकारबाट अब 77-78 को बजेट विनियोजनमा पनि सङ्कुचन आएको छ। मैले यस सम्मानित गाउँपालिकामा बजेट प्रस्तुत गरिरहँदा कोरोनाबाट तेमालवासीहरूको जीवन रक्षा गर्न हरदम प्रयास गरिरहेको प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। आगामी आर्थिक वर्षको बजेट तर्जुमा गर्दा मैले नेपालको संविधान, स्थानीय सरकार सञ्चालन ऐन 2074, विनियोजन विधेयक 2077 को सिद्धान्त र प्राथमिकता, तेमाल गाउँपालिकाको नीति तथा कार्यक्रम, चालु आवधिक योजना, दिगो विकास लक्ष्यलाई मार्गदर्शनको रूपमा लिएको छु। बजेट तर्जुमाका क्रममा सभाका सदस्यज्यूहरू, विभिन्न राजनीतिक दल, सङ्घ संस्था, विद्वान वर्ग र आम तेमालवासी महानुभावहरूद्वारा प्राप्त रचनात्मक सुझावलाई समेत ध्यानमा लिएको छु। सम्मानित गाउँसभाका सभाध्यक्षज्यू, अब म आगामी आर्थिक वर्ष 2077-78 को बजेटका उद्देश्यहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। तेमाल गाउँपालिकाको पूर्वाधारको विकास यसले तेमालवासीको जीवन स्तरमा ल्याउँछ सकारात्मक सुधारको निकास भन्ने आदर्श वाक्यलाई व्यवहारमा अनुसरण गर्दै सबल तथा दिगो आर्थिक विकासको आधार निर्माण साथ सुदृढ अर्थतन्त्रको निर्माण गर्ने, टोल टोलमा सडक सञ्जालको विस्तार तेमालवासीको जीवन स्तर सुधारको मुख्य आधार भन्ने मूल नारालाई मनन गरी सडक स्तर उन्नतिलाई प्राथमिकतामा राख्ने, कृषिको आधुनिक व्यवसायीकरण जीवन निर्वाहका लागि लिनु पर्दैन अरूको शरण भन्ने भनाइलाई मूर्त रूप दिँदै खाद्यान्न तथा पशुजन्य पदार्थ उत्पादनमा आत्मनिर्भर स्थानीय बजारको निर्माण गर्ने, शैक्षिक उन्नयन तथा समावेशी विकासबाट सामाजिक पूर्वाधारहरूको सुदृढीकरण गरी सामाजिक क्षमतालाई संस्थागत गर्ने, आधारभूत शिक्षा स्रोत तथा अवसरमा सबैको पहुँच स्थापित गर्दै सामाजिक न्यायको अनुभूति गराउने, तेमालको धन गतिशील पर्यटन भन्ने नारालाई साकार रूप दिनका लागि तेमाललाई पर्यटनको आकर्षकको केन्द्र बनाउने, तेमालको समृद्धि बोधिचित्तमालाको वृद्धि भन्ने आदर्श वाक्यलाई मनन गरी बोधिचित्तमाला उत्पादनमा आधुनिकीकरण गरी बजारको उचित र सहज व्यवस्थापनमा जोड दिने, सबैले पाउँछन् स्वच्छ पिउने पानी भन्ने उक्तिलाई व्यवहारमा योग्य बनाई तेमालवासीलाई स्वच्छ पिउने पानीको प्रबन्ध मिलाउन प्रयास गर्ने रणनीति अवलम्बन गर्ने। आर्थिक वर्ष 2077-78 को बजेटमा 2077-78 को बजेटका प्राथमिकताहरू निम्न अनुसार प्रस्तुत गरेको छु। गुणस्तरीय शिक्षामा सबैको पहुँच, कृषिमा व्यवसायीकरण तथा पशुजन्य वस्तुहरूमा आत्मनिर्भरता, आधारभूत स्वास्थ्यलाई सर्वसुलभ बनाई सर्वसाधारण जनताको पहुँच योग्य बनाउने, पर्यटन पूर्वाधारहरूको विकास र प्रवर्धन, सबल भौतिक पूर्वाधारको निर्माण, आन्तरिक र रणनैतिक सडक सञ्जालको निर्माण र विकास, सार्वजनिक सेवा प्रवाहको गुणस्तर अभिवृद्धि र सुशासनको अनुभूति, वन वातावरण र जलधार संरक्षण, मठ मन्दिर गुम्बाको संरक्षण तथा सम्वर्धन। सम्मानित गाउँसभाका सभाध्यक्षज्यू, अब म तेमाल गाउँपालिकाको आर्थिक वर्ष 77-78 को वित्तीय व्यवस्थापन तथा बजेट प्रस्तुत गर्न गइरहेको छु। आगामी आर्थिक वर्षमा नेपाल सरकार सङ्घीय सरकारबाट वित्तीय समानीकरण अनुदानमा जम्मा रु 9 करोड 23 लाख प्राप्त भएको छ। त्यस्तै गरी सङ्घीय सरकारबाट सशर्त अनुदान अन्तर्गत शिक्षा, स्वास्थ्य, ऊर्जा, खेलकुद लगायतको शीर्षकमा एक मुष्ट रु 18 करोड 65 लाख प्राप्त भएको छ तथा सामाजिक सुरक्षा भत्ता रु 7 करोड 74 लाख प्राप्त हुने अनुमान गरेको छु। साथै प्रदेश सरकार बागमती प्रदेशबाट वित्तीय समानीकरण अनुदानमा रु 59 लाख 21 हजार तथा सशर्त अनुदान तर्फ रु 1 करोड 45 लाख 98 हजार बजेट प्राप्त भएको छ। तेमाल गाउँपालिकामा रहेको स्रोतको पहिचान गरी आगामी आर्थिक वर्षमा 1 करोड 32 लाख रुपैयाँ प्राप्त हुने अनुमान गरेको छु। चालु आर्थिक वर्षमा विनियोजन भएको तर काम सञ्चालन नभएका करिब रु 5 करोड 10 लाख बराबरको योजनाहरूलाई आगामी आर्थिक वर्षमा सारेको छु। यसरी तेमाल गाउँपालिकाको कुल आय 48 करोड 88 लाख 53,772 कायम गरिएको छ। सम्मानित गाउँसभाका सभाध्यक्षज्यू, अब म तेमाल गाउँपालिकाको आगामी 2077-78 मा हुने व्यय र व्ययको संक्षिप्त अनुमानित विवरण प्रस्तुत गर्न चाहन्छु। चालु आधामा चालु खर्चतर्फ रु 26 करोड 61 लाख 77,455 र पुँजीगत खर्चतर्फ रु 21 करोड 36 लाख 89,317 गरी कुल रु 49 करोड 56 लाख 66,772 अनुमानित खर्च हुने यस सभा समक्ष जानकारी गराउन चाहन्छु। आम्दानीतर्फ अन्तर सरकारी हस्तान्तरित रकम बाहेक सङ्घीय सरकारबाट राजस्व बाँडफाँड बापत रु 6 करोड 79 लाख 9,440, सवारी साधन कर बापत 1 करोड 15 लाख 59,262, विभाज्य कोषमा रहेको रु 2 करोड 39 लाख 18,384, दहत्तर बहत्तर बापत उठेको रकम मालपोत कार्यालयबाट घर जग्गा रजिस्ट्रेसन शुल्क बापत प्राप्त भएको, गाउँपालिकाबाट विभिन्न सिफारिस दस्तुर बापत उठेको समेत रु 2 करोड 86 लाख 28,050, विगत वर्षको आल्या बाँकी रु 3 करोड 94 लाख 13,000 आम्दानी हुने अनुमान गरेको छु। आगामी आब 77-78 मा तेमाल प्रकोप व्यवस्थापन कोष खातामा बाँकी हुने रकम 1 करोड 8 लाख र खर्च पनि 1 करोड 8 लाख हुने अनुमान गरेको छु। चोखा बेसी बस्ती संरक्षणको लागि खर्च भएको रु 15 लाख अनुमोदनका लागि यस सभा समक्ष पेश गरेको छु। सम्मानित सभाको सभाध्यक्षज्यू, सातौं गाउँसभाको सदस्य महानुभावहरू, अब म तेमाल गाउँपालिकाले 77-78 मा वडागत वितरण बजेटको वडा कार्यालयलाई भूगोल 60% र जनसङ्ख्याको आधारमा 40% को दरमा राखेको छ। त्यसलाई बेस लाइन 40 बनाएर हामीले यो आर्थिक वर्षको बजेट वडागतमा बस्ती स्तरसम्म पुर्याएको छ, जुन हामीले बेस लाइन 40 राखेर भूगोललाई 60 र जनसङ्ख्यालाई 40% को आधारमा पठाउँदाखेरि मैले तेमाल गाउँपालिकाको वडा नम्बर 1 को 1 देखि 9 वडासम्मको विस्तृत विवरण, जनसङ्ख्या, प्रतिशत, त्यसमा सामाजिक विकास, आर्थिक विकास गरेर कुल बजेट कुन वडाले कति पायो भनेर म यहाँहरूको माझमा राख्न चाहन्छु र यो पेपर तपाईहरूको हातमा पनि आइसकेको होला। तपाईहरूले आफ्नो आफ्नो वडामा को बजेटको सिलिङको बारेमा ध्यान दिनको लागि अनुरोध गर्न चाहन्छु। वडा नम्बर 1 जुन यो 2068 सालको जनसङ्ख्याको आधारमा हामीले हाम्रो बजेटलाई विनियोजन गरेको छ। वडा नम्बर 1 कुल जनसङ्ख्या 2656 जुन प्रतिशतमा ल्याउँदाखेरि जनसङ्ख्याको प्रतिशत 11.69 आएको छ भनेदेखि सामाजिक विकासतर्फ वडा नम्बर 1 ले 14,17,827 रुपैयाँ बजेट विनियोजन गरिएको छ र आर्थिक विकासतर्फ 9,45,218 रुपैयाँ बजेट विनियोजन गरेको छ। टोटली गर्दाखेरि वडा नम्बर 1 को बजेट 94,85,947 रुपियाँ 60 पैसा रहेको छ। यसै गरी वडा नम्बर 2 को टोटली बजेट 86,52,575.62 रुपैयाँ रहेको छ। यसै गरी वडा नम्बर 3 को बजेट 64,92,013 रहेको छ। यसै गरी वडा नम्बर 4 को 74,47,297, वडा नम्बर 5 को छ 1,22,00,994 रुपियाँ रहेको छ। यसै गरी वडा नम्बर 6 को 97,28,536, 7 नम्बरको 98,41,876, 8 नम्बरको 1,20,37,128 र 9 नम्बरको बजेट 1,53,08,978 रुपियाँ रहेको छ। यसमा हामीले जुन टोटल्ली 1 देखि 9 सम्मको ओडालाई 8,65,23,890 रुपैयाँ ओडागत बजेटमा राखिएको छ, जसमा बेसलाइन हामीले 40 राखेको छ, भूगोल बाबत 60% र जनसङ्ख्या बाबत 40% राखेको छ। आगामी आर्थिक वर्षमा गाउँपालिकाबाट प्राथमिकतामा परेका विषयगत कार्यक्रमहरूको विवरण प्रस्तुत गर्न चाहन्छु। आगामी आभामा आर्थिक वर्षमा शिक्षाको गुणस्तर सुधारको लागि शैक्षिक उन्नयन कार्यक्रम अन्तर्गत शैक्षिक गुणस्तर सुधार, बाल विकास केन्द्र सुदृढीकरण, प्रविधि मैत्री कक्षा, शिक्षणमा जोड, तेमालको अभियान, प्रतिभा पहिचान, आमा भेला तथा अभिभावक परिचालन, बाल विकास केन्द्रमा कार्यरत शिक्षकहरूका लागि प्रोत्साहन तथा शैक्षिक सामग्री वितरण, विद्यालय सहयोगी र कर्मचारीहरूका लागि प्रोत्साहन, कम्प्युटर शिक्षक तालिम, शिक्षक विषयगत तालिम कार्यक्रम र परीक्षा व्यवस्थापनमा रकम विनियोजन गरेको छु। आगामी आर्थिक वर्षमा आधारभूत स्वास्थ्यमा सबैको पहुँच तथा गुणस्तर स्वास्थ्य सेवा प्रवाहको लागि स्वास्थ्य कार्यक्रम अन्तर्गत प्राथमिक स्वास्थ्य केन्द्रमा आधारभूत प्रयोगशाला ल्याब व्यवस्थापन, बर्थिङ सेन्टर व्यवस्थापन, स्वास्थ्य चौकीहरूको व्यवस्थापन, ऐनद्वारा निशुल्क गरिएका औषधिहरूमा सबैको सहज पहुँच, खोप केन्द्र, गर्भवती र शिशुलाई पोषण प्रोत्साहन, विद्यालय तहका छात्राहरूलाई सेनेटरी प्याड वितरण र स्वास्थ्य सेवा प्रवाहको लागि आवश्यक रकम विनियोजन गरेको छु।
कृषिको व्यवसायीकरण, गुणस्तरीय पशुपालनको व्यवस्था, पर्यटन पूर्वाधारको उचित व्यवस्था, सहकारी प्रवर्धन जस्ता क्षेत्रको विकासका लागि उचित बजेटको व्यवस्थापन गरेको छु। सबै वडाहरूमा बसोबास गर्ने वडावासीहरूको लागि पिउने पानीको सहज पहुँचका लागि खानेपानी निर्माण मार्फत मर्मत सम्भारका लागि बजेट विनियोजन गरेको छु। तेमालको संस्कृति बचाउ अभियान अन्तर्गत मठ, मन्दिर, गुम्बा, चौतारा, सत्तल निर्माण, मर्मत जस्ता कार्यका लागि समेत बजेटको विनियोजन गरेको छु। तेमालवासीको टोल टोलमा सडक सञ्जाल पुर्याउने उद्देश्यले सडक निर्माण, मर्मत तथा स्तर उन्नतिका लागि वडागत रूपमा र राष्ट्रिय सडक सञ्जाल तथा पालिकाको केन्द्रसँग जोड्ने रणनैतिक सडकहरूका लागि आवश्यक बजेटको विनियोजन गरेको छु। वडागत रूपमा आवश्यक ठानिएका स्थानहरूमा सिँचाइ व्यवस्थापनका लागि बजेट विनियोजन गरेको छु। सबै वडाहरूको संस्थागत विकासका लागि आवश्यक रकम विनियोजन गरेको छु। वडा कार्यालयहरूको निर्माणाधीन कार्यालय भवन सम्पन्न गर्न थप बजेट विनियोजन गरेको छु। सम्मानित गाउँसभाका सभा अध्यक्षज्यू, आगामी आर्थिक वर्षको लागि विनियोजित बजेट गाउँपालिकाले अवलम्बन गरेका नीति तथा कार्यक्रम अन्तर्गत रहेर सहभागितामूलक योजना तर्जुमामा पद्धति बमोजिम निर्माण गरिएको छ। आगामी आर्थिक वर्षको लागि गाउँपालिकाले तय गरेको नीति अनुरूप योजनाहरूको सञ्चालनद्वारा गाउँपालिकाले तय गरेको लक्ष्यहरू अवश्य नै प्राप्त गर्न सकिने विश्वास लिएको छु। मलाई विश्वास छ, बस्ती बस्तीबाट सङ्कलन भई आएका योजनाहरूको प्रभावकारिता कार्यान्वयनबाट आम तेमालवासीले परिवर्तनको अनुभव गर्नुहुनेछ। नेपालको संविधानमा उल्लेखित सामाजिक न्याय तथा समतामूलक समाजको निर्माणतर्फ तेस्रो प्रयास स्वरूप तेमाल गाउँपालिकाको आर्थिक वर्ष 2077-78 को बजेट प्रस्तुत गरेको छ। म आशावादी छु, आम जनताको जीवनमा यसले आमूल परिवर्तनको सुरुवात गर्नेछ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधानले प्रतिपादन गरेको समाजवादप्रति प्रतिबद्धता राज्य निर्माणतर्फ हाम्रो सानो प्रयासले पक्कै पनि ठूलो टेवा पुग्नेछ। राज्यले सुम्पेको जिम्मेवारी, तेमालवासीप्रतिको जवाफदेहिता तथा संविधान कार्यान्वयनको यस महत्त्वपूर्ण क्षणमा निश्चय नै हामी सामु ठूला चुनौतीहरू छन्। भनिन्छ, लामो र महान यात्राको सुरुवात एक पाइलाबाट नै हुन्छ। हाम्रो त चौथो पाइला अघि बढिसकेको छ। हामी सबै मिली चुनौतीहरूको सामना गर्दै तेमाल गाउँपालिकाले लिएको लक्ष्यहरूको प्राप्तिको लागि प्रतिबद्धता, कटिबद्धता र एकीकृत बनाऊ तेमालको उज्जवल भविष्य निर्माणको जुन अभिभार हामीमाथि छ त्यसलाई सफल बनाएर इतिहासले हामीलाई सुम्पेको दायित्वलाई आत्मसात गरौँ।
त्यो पढ्नु पर्दैन नि सबै। अब सघाउँछु है।
त्यो कोरोना भाइरसको त्यो ऋणमा तानेको चाहिँ देखेन नि
त्यो भनिसक्यो, अघि नै आइसक्यो। अब म टुङ्ग्याउँछु है।
हो। ल हुन्छ, यसमा चाहिँ छैन रहेछ।
छ त्यो सबै टाइम नपुग्यो भने।
त्यही त योजनाहरू तानेको थियो नि हामीले, ऋण।
अन्त्यमा प्रस्तुत बजेट तर्जुमा गर्ने चरणमा प्रत्यक्ष तथा परोक्ष क्रममा सहयोग पुर्याउनुहुने सम्पूर्ण तेमालवासीहरूमा धन्यवाद दिन चाहन्छु। यो बजेट तर्जुमाका रूपमा हर बखत अमूल्य सुझावका साथ सहयोग दिनुहुने गाउँपालिका स्थित वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, राजनीतिक दल, नागरिक समाज, विभिन्न सङ्घ संस्था, गाउँपालिकाका कर्मचारीज्यूहरू, विषयगत समितिमा रहेर योगदान पुर्याउनु हुने सम्पूर्ण सदस्य महानुभावहरू, व्यवसायी, उद्यमी, समाजसेवी, बुद्धिजीवी, सञ्चारकर्मी लगायत सबैप्रति हार्दिक धन्यवाद दिँदै यो प्रस्तुत बजेट नीति तथा कार्यक्रमले यस गाउँपालिकाको कार्य प्रक्रियालाई छिटो छरितो, पारदर्शी तथा नियमसङ्गत रूपमा पथ प्रदर्शन गर्ने कुरामा विश्वास राख्दै तेमाल गाउँपालिकाको तर्फबाट सम्पूर्ण उपस्थित महानुभावहरूप्रति हार्दिक कृतज्ञता प्रकट गर्दै पुनः सबैमा धन्यवाद सहित बिदा हुन्छु। नमस्कार।
एवं यस सभाका सम्पूर्ण सदस्यज्यूहरूमा हार्दिक नमस्कार गर्न चाहन्छु। मेरो एउटा मात्र प्रश्न छ, म अहिलेसम्म यो 3 वर्ष कटेर 4 वर्षमा लाग्दै गर्दाखेरिमा कृषि क्षेत्रमा चाहिँ कसैले पनि सम्बोधन नगरेको हुनाले यसमा कसरी जनताले चित्त बुझ्दो गराउनुहुन्छ यसको बारेमा थोरै जानकारी गराइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
सम्मानित गाउँसभाका सभाध्यक्षज्यू, उपाध्यक्षज्यू, नौवै वडाका वडाध्यक्षज्यू लगायत यस सभाका सम्पूर्ण गाउँसभाका सदस्यज्यूहरू, मलाई अलिकति यो बोल्न मन लाग्यो। यो यसरी तेमाल गाउँपालिकाको कुल आय 48,88,53,742 कायम गरिएको छ भनिएको छ र एउटामा चाहिँ फेरि कुल आय 54,63,73,345 कायम गरिएको छ भनिएको रहेछ। यसमा कुन चाहिँ सदर होला, जानकारी पाएमा हुन्थ्यो।
कृषिको सबै कुराहरू राखिरहँदा अलिकति व्यवस्थित नभएको हुनाले हामीले प्रत्येक वडा स्तरमा हामीले सम्पूर्ण कृषिको बजेट र कृषि आधुनिक किसिमको गर्नुको लागि हामीले नौवै वडामा वडा स्तरमै बजेट निर्धारण गरेको म जानकारी गराउन चाहन्छु। र हामीले यो कोभिड-19 को लाई पनि ध्यानमा राखेर विदेशबाट फर्किने हुने सम्पूर्ण हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरूको लागि व्यवस्थित रूपले हामीले वडा स्तरबाटै व्यवस्थित गर्नुको लागि सम्मानित सदस्यज्यूहरू समक्ष मैले यो कृषि आधुनिक किसिमको कृषिको व्यवस्था वडाबाटै गर्ने भन्ने एउटा हामी सबैको सहमति अनुसार प्रत्येक वडालाई बजेट वडा स्तरमै पठाएको म अनुरोध गर्न चाहन्छु। र वडा नम्बर 6 को जुन सभाका सदस्यज्यूले राख्नु भएको जिज्ञासा एकदम सराहनीय र उहाँले समय सान्दर्भिक कुरा राख्नु भएको छ। उहाँलाई यो गाउँसभाको तर्फबाट मेरो आफ्नो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु। अब हामीले वार्ड नम्बर 2 को गाउँसभाका सदस्यज्यूबाट बजेटको बारेमा अस्पष्ट भएको र यो बजेटको सीमा निर्धारण र टोटल कति बजेट हो भन्ने एउटा प्रश्न पारिदिनु हुन भनेर उहाँले सोध्नु भएको जिज्ञासालाई उपाध्यक्ष गाउँसभाका उपाध्यक्षज्यूबाट बजेटको बारेमा उहाँले यो सबै उहाँको जिज्ञासा भनिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ सभाध्यक्षज्यू। जुन सम्मानित सभाको सदस्यज्यूबाट यो टोटली बजेटको बारेमा जिज्ञासा राख्नु भएको छ, म उहाँलाई धन्यवाद दिन चाहन्छु। यसमा प्रष्ट नै लेखिएको छ, हाम्रो गाउँपालिकाको कुल आय 48,88,53,772 हामीले कायम गरिएको छ। यसमा अस्पष्ट नभएको कुरा तपाईहरूमा के हुन सक्छ भन्दाखेरि हामीले गत आर्थिक वर्षको जुन योजना हामीले वडागत हिसाबमा र गाउँपालिकाले बजेट विनियोजन गरेको तर काम गर्न नसकेको योजनालाई चाहिँ अल्या गरेर 5 करोड 10 लाख बराबरको योजनालाई चाहिँ गाउँपालिकामा सारिएको हो र जुन हाम्रो टोटली बजेटको सिलिङ 48 करोड नै हो। हस्, धन्यवाद।
मलाई लाग्छ तपाईँ सबैले बुझिसक्नु भएको होला भन्ने मैले म विश्वस्त छु। र अब सभाका सम्मानित सदस्यज्यूहरू, हजुरहरूको अर्को तपाईँहरूले अर्को जिज्ञासा केही छ भने यो 3 मिनटको टाइम मैले प्रस्तुत गरेको छु। महिला सदस्यज्यूहरूबाट पनि केही जिज्ञासाहरू छ भने हात उठाउनु हुन अनुरोध गर्न चाहन्छु। बजेट पास गर्नु हुन हुन्छ भन्नेले हुन्छ भनिदिनुहोस्, हुन्न भन्नेले हुन्न भन्ने जवाब दिनुहोस्। ताली बजाएर पारित गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। यो सभा बहुमतले ताली बजाएको भएको हुनाले सर्वसम्मत पारित भएको घोषणा गर्न चाहन्छु। आदरणीय उपाध्यक्षज्यू, आदरणीय सभाका सदस्यज्यूहरू, राष्ट्र सेवक कर्मचारी मित्रहरू, सञ्चारकर्मी मित्रहरू, सुरक्षाकर्मी मित्रहरू एवं यस सभामा उपस्थित सम्पूर्ण महानुभावहरूमा तेमाल गाउँपालिकाले यो सातौं वार्षिक यो गाउँसभामा उपस्थित भई यो हाम्रो निर्धारित भएको बजेटलाई पास गरिदिनु भएकोमा तेमाल गाउँपालिकाको तर्फबाट र म आफ्नो व्यक्तिगत तर्फबाट तपाईहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद र तपाईहरूको यो जुन धैर्यताले यो पास गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रम यो सातौं गाउँसभा यी समापन भएको घोषणा गर्न चाहन्छु। नमस्कार, धन्यवाद।